हाम्रो नेपाली क्रिकेट खेलाडीहरू युएसमा गएर आफ्नो प्रदर्शन देखाउँदा पुरा पोखरेली जनताहरू यी बाटोमै बसेर हुलै मेलै लागेछ है। अगाडि ठुलो स्क्रिनमा सबै क्रिकेटको समर्थकहरू मिलेर खेलकुद हेर्दैछ है। हेर्नु त, मेलै लागेछ, पुरै हुल छ।
साथी, हल्का डार्क आएको छ होला यो फ्रुट ट्रफल्स। त साथी, हामी है फ्रुट ट्रफल्स र चोको पुडिङ लिँदैछौँ। गोरे दाई, म अनि भन्टु दाई। भन्टु दाईको चम्चा खसेर चाहिँ लिन जानुभएको छ है उता। भन्टु दाई नै फ्रुट ट्रफल्स। ठिक छ
रसिलो।
दाई, रसिलो छ फ्रुटवाला। चक्लेट पनि।
चिसो छ नि त।
यहाँ त भुइँकटहर, किवी, खरबुजा, अनार सबै हालेको छ है।
अलिक कालो देखाएको हजुर भाइ पखाइ।
ब्राइटनेस बढाउनु लाउँछु। अघि यतै अगाडि भयो ठिक हुन्थ्यो अरे। ल, एकदम यमी छ है साथी हो, हेल्दी पनि यमी पनि।
आज स्पेसल थुक्पा बन्दैछ।
चटनी।
यता फेरि यता पनि छ यता। यो।
थुक्पा। आज पानी परेछ नि त, त्यही भएर थुक्पा खाने भनेर हो कि छोरालाई मिठो मिठो।
ल साथी है, मिठो थुक्पाहरू बन्दैछ। अलि ढिलो भन्नुभयो, मैले वहीँ तलै खाजा खाएर आएको। घर आउँदा त थुक्पा मोमो बनाउन रेडी हुनुभयो रहेछ। अब अहिले फेरि खान सकिँदैन, अब म खाने भनेको बेलुकै होला। अहिले चाहिँ मम्मीहरूले खानुहुन्छ तातो तातो मोमो पनि है, होममेड, फुल होममेड, कुनै मिसावट छैन, फर्स्ट क्लासवाला। मम्मी र बाबाले आज पानी झरी परेर हल्का चिसो चिसो नि भएछ, चिसो मौसममा मिठो थुक्पा।
नखाने त यस्तो झरीमा।
म त खाँदिनँ। मैले फोन गर्नु, घर यस्तो नास्ता बनाएको छ भने फोन गर्ने होइन। मैले तलै खाएर आइसक्यो।
खाने खाने खाने, मोमो पनि खाने। ल राख्थेँ है यहाँ मैले। मासुसँग, सुपसँग, चटनी, मोमो तिम्रो लागि स्पेसल छ है, एकछिन है। अब यो चटनी, चटनी कति कति खाने हो, सुप कति कति खाने हो। ल मोमो राखिदिउँ है, कति पिस खाने हो दादाले।
पाँच राख्यो।
चटनी, चटनी।
चटनी हालेर आज घरमा बनाएको थुक्पा खाँदैछ। रुपीले साह्रो मुख राख्छ होला है गाइड।
के भनेको तिम्रो? हँसाइदियो आमाले।
साथी हो।
गाइड, गाइज।
गाइड कसले भन्छ? गाइड भनेको त।
है साथीहरू, मुख रस होला है।
एकचोटि तिमी नि खाऊ न त, कस्तो रहेछ। मिठो।
झारोमा अझ मिठो भएर खाइयो ल।
चिया खाम भनेको पहिलो लट पनि फाटिगयो, अर्को लट पनि फाटिगयो। भाग्यमा नरहेछ चिया खान।
जानु त, दुध लिएर आइज।
अब सिलाम भने नि सियो छैन, फाटेको दुध सिलाउनलाई भयो, खान भयो। हाम्रो खेतमा फलेको केरा, अर्ग्यानिक केरा दुईवटा थियो। एउटा चाहिँ अस्ति त्यो मान्छे बितेको ठाउँमा खान्छु भनेर राखिदियो, काँचो केरा पकाएर खाने रे। यो एउटा चाहिँ थियो, आज चाहिँ झिक्नु भएछ, भर्खर काटेर ल्याउनु भएछ आमाले।
आमाले यस्तो खाजा पनि बनाएको छ कि खाने हो कि?
कोदोको रोटी नि बनाएको छ। ल पिज्जा अरे बिहान बिहान ल्याउनु।
ल, ल,
पिज्जा।
खान्छ र?
एउटा।
खाने भए खाऊ, नखाने भए।
रेडी बनाइसक्नुभएको छ। मलाई फेरि त्यो तराईतिरको त्यो लामोवाला केरा हो, त्यो वाला मनपर्छ कि त्यो वाला। मम्मीहरूलाई चाहिँ यस्तो दामी हुन्छ भन्नुहुन्छ फेरि, मलाई फेरि त्यही लाम्चो केरा मनपर्छ। यहाँ मम्मीले केरा गनेको गने हुनुहुन्छ अनि मम्मीले चाहिँ बाँड्नुहुन्छ कि सबैलाई, त्यही भएर यति भाग ठुल्यामाहरूलाई है, यति भाग चाहिँ छ्यामाहरूलाई, यति भाग उता दिदीहरूलाई, सबैलाई बाँडिदिनु भनेको।
एउटा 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 एउटा, दुईटा दुईटा।
यसको छुर्पी राखिदिएकै घर फनफन घुमेको घुमै छ। फेरि छुर्पी खोइ खाने हो, आइज। ए स्याडो, के छ हालखबर? अँ ब्राउनी हो। अँ अँ त अगाडि आउनु पर्छ त। छोट छोट यहाँ छ है। ए ब्राउनी, ओइ ना, कमिला कमिला भयो, कमिला कमिला भएछ। त्यो उसमाथि राख्दै न न।
ए फुल भाँच्यो, माथि फुल भाँच्यो। ना ना ना, यता, ए यता ब्राउनी।
भाग्यो त नि खाने होस्।
सक्दैन यसले त।
स्याडो स्याडोले पाएन।
यो त सकेन कि, हिजो नसकेर छोडेको।
खै ड्याडको इयरफोन देखाऊँ, इयरफोन, ड्याडको इयरफोन।
वाउ।
वा, ड्याडलाई इयरफोन ठ्याक्कै वायरलेस।
कुनको इलाइटको?
खोल्नु लाइट फोर।
ल, अझ कता रे खै, कता कता हो खै?
त्यो माथिको हो नि, तान्नु न, त्यसको राख्ने डिब्बा हो कि।
के वाला हो यो?
तार नचाहिने वाला हो कि, चार्ज गर्ने कानमा यसरी झुम्का जसरी झन्डाउने
यो खोल्नु न यो। ल
यसरी।
यो फेरि बनाएछ यो।
वाउ, ए कहाँ यो भित्र खोजेको?
ल,
बिचरा अर्को बट्टातिर पो खोजिराख्नु परेछ ड्याड त बिचरा। त्यो ट्याक्क अब त्यो ब्लुटुथमा कनेक्ट गर्ने अनि कानमा च्याप्प लाउने। ल ट्राई गर्नु ल कानमा खोइ।
त्यो चार्जर यहीँ हो।
चार्ज चाहिँ यो तार लगाएर चार्ज गर्ने हो, एडाप्टर जोडेर यसको पुच्छरमा, यहाँ पुच्छरमा, अनि यो बट्टासँगै चार्ज हुन्छ। अनि यो कानमा हाल्ने हो क्या, कानमा स्याट्ट हाल्ने।
कसले आज
बिचरा अन गर्न पनि नजाने, कानमा मात्र राखेर राख्नु भएको छ। यो राख्नु त कानमा। आमाको नयाँ झोला भाइले पठाइदिएको हेरिराख्नु भएछ।
कुन कम्पनी हो न?
कुन
एसटी के भन्नुहुन्छ, के हो एसटी भन्नु?
एसटी? खै मलाई त थाहा छैन।
होस् भनिराखेको।
भाइले पठाइदिएको टिम्बरल्यान्डको जुत्ता, भाइको फोटो उता स्कलरसिपको बाबा मम्मी मक्खै छ।
बाउ मक्खै छ भन।
ब्युटिफुल जुत्ता त। के गर्नुभएको रे यो?
यो गाउँको अरूको लागि
अरूको लागि?
यसरी सजाउनलाई।
ल ठिक छ, ठिक छ ल। अनि यो पैसा कसले ज्वाइँहरूले लान्छ होइन लास्टमा?
यो सबै ज्वाइँले लान्छ।
ज्वाइँहरूले मद्दत गर्छ अनि लास्टमा ज्वाइँहरूले दिन्छ होइन, यो सबै बाँडेर दिन्छ होइन?
ज्वाइँहरूलाई, ज्वाइँले दुःख गरेको हुन्छ नि त, ज्वाइँले लान्छ। मेसिनमा सिलायो भने फाट्छ, त्यही भएर हातले सिलाएको क्या।
यस्तो हुन्छ हाम्रो गुरुङहरूकोमा चाहिँ हरेक जात जातिको आफ्नो हुन्छ कल्चर। हाम्रो कल्चरमा चाहिँ यस्तो हुन्छ।
यो चाहिँ मेसिनले हान्दैन क्या, हातले अलग्ग टिपेको हुन्छ। अनि ज्वाइँहरूलाई निकाल्न सजिलो हुन्छ नि त। अनि सानो सानो गरेर यो सेफ्टी राखेर सिलाएको हुन्छ कि, सेफ्टी राखेर सिलाएपछि अलग्ग निस्किन्छ, केही पनि हुँदैन पैसा, त्यसैको लागि।
कैलाशले कपाल काटेर आएको र उता फर्क्यो त, उता फर्क्यो।
हजुर, त्यही अब नपाइने कि अब सिम्पल भइदिने एकदम होइन।
हो, यो के स्टाइल हो? यो कहाँ देखेर काट्नु मन लाग्यो र यस्तो?
यो चाहिँ ठिकै हो, अब भनौँ न आर्मी कट ठिक छ एकदम।
भगवान, कति हाँस्ने यहाँ केटाहरूको स्टाइल देख्दा नि।